यो हो सुन्दर नेपाल, जहाँ हरेक पाइला कथा बन्छ र हरेक दृश्य मनमा बसिरहन्छ। चारैतिर फुलै फुल, लालीगुराँसले राताम्य बनेको जंगल जस्तो लाग्छ। प्रकृतिले आफै सजाएको संसार। पोखराबाट सुरु भएको हाम्रो यात्रा नयाँ पुल हुँदै उल्लेरीका हजारौं घुम्ती चढ्दै बनठाटी पार गरेर बिस्तारै अगाडि बढ्दै गयौँ। जति माथि गयौँ उति नै शान्त, उति नै सुनसान। जंगल बीचको त्यो बाटोमा हामी र प्रकृति मात्रै जस्तो लाग्थ्यो। साँझ पर्न थाल्यो, जंगल झन ढकमक्क अनि त्यो वातावरण झन् नै म्याजिकल। अन्तत पुग्यौँ पूनहिल नजिक। गेट चढ्ने बित्तिकै नाचगान, सांस्कृतिक कार्यक्रम जस्तो लाग्थ्यो। त्यो माहौल हामीलाई स्वागत गर्न लागे जस्तो। हामीले त्यो सुन्दर क्षण हाम्रो क्यामेरामा कैद गर्यौँ। त्यो अनुभव, त्यो यात्रा शब्दले बयान गर्न सकिँदैन। यो त केवल सुरुवात मात्र हो। फिरन्ते यात्रीसँगै अब आउनुहोस्, हामीसँगै यात्रा सुरु गरौँ।
हेलो, ल है त हामी टक्क अब रेडी भएका छौँ। के छ मिजु, ठिक छ नि होइन?
ठिक छ यार, के छ?
ल अब चाहिँ हामी आज कहाँ जाँदैछौँ अरे?
हामी पुनिल जाँदैछौँ।
पुनिल जाँदैछौँ है, पुनिल घोरेपानी जाँदैछौँ। बहिनीलाई चाहिँ हामीले बेलुकै रेडी भयो भनेको, अब भएछ कि भएको छैन, हामीले अब उसको रुममा हेरेकै छैन, ढोका ल्याइरहेछ होला वहीँबाट।
अँ नगरौँ न एकचोटि गएर।
यस्तो गरौँ न त, ब्यागै बोकेर जाउँ न त।
अँ ल ठिक छ। ल
ल अब हामी यहाँ टक्क ब्याग स्याग बोक्यो, रेडी भएको थियो। हिजै बेलुका हो यो रेडी गरेको।
अनि अब ट्याक्कै हामी निस्किँदैछौँ।
ल यस्तो तयारी छ। यता हो बहिनीको रुम।
सुतिराखिसक्यो यसो खोल्छु न त्यही पनि।
ए खुलै रहेछ। ल जाऊँ त।
हेर्छु।
के हो मान्छे यार, ओए के हो ट्रेकिङ जाने भनेको मान्छे?
ओ ओ के हो जाने भनेको होइन?
हेलो ओए
हेलो
रेडी भयो क्या 18 घन्टा
यो त झोलै बोकेर
झोलै बोकेर
रेडी भयो क्या 18 घन्टा भइसक्यो, ढिलो भएन नि।
रेडी हो। हे तेरिका यार, कस्तो कडा मान्छे रहेछ यार यो त।
ए तेरि कति बेला बोलाउँछ भनेर कुरेको, कति बेला बोलाउँछ भनेर
ल ओए रेडी नै
म त झन् अब
कुरेको।
भएर सब ढिलो हुने भयो भनेको त रेडी है।
झन् बर्बाद भयो, ढिलो हुने भयो भनेको त यार। ल
ल
जुत्ता लाउनु मात्रै बाँकी हो कि सब काम सकियो ल।
सब है, ल सबले हामी दुईजना जुत्ता लगाएको छ।
ल ल हामी सब रेडी।
ल ल हामी अब चाहिँ यहाँबाट घरबाट निक्ल्यौँ होइन।
बाई, अब बाटोमा भेटौँला।
अब ट्याक्कसी अब हामी बाटोमा कस्तो हुँदैछ आज चाहिँ हामी लगभग हेराए जस्तै भयो कि, लगभग 5-6 दिनदेखि पानी परिरहेको थियो।
अनि
हिजो हामी जाने भनेको, ल जाने भनेको, आज चाहिँ आजको मौसम पनि एकदम राम्रो छ।
मौसम खुल्या छ।
अब बाटोमा गएपछि हामीलाई मौसमले कतिको साथ दिन्छ अनि तपाईँहरूलाई कतिको लालीगुराँस देखाउँछ हामीले अहिले। नेपालको राष्ट्रिय फुल लालीगुराँस।
ल।
ल राम्रो छ है।
ल बाई बाई।
ल बाई।
कति दिनमा हेर मौसमले पनि धेरै साथ देला जस्तो छ। बेलुकासम्म नि पानी नपर्दै हुन्थ्यो कि। झन्डा खसेर के, झन्डा खसेछ क्या अहिले तल आएको त, अनि माथि गएको त माथि खसेर चाहिँ बाटो, अनि के झन्डा नै के खसाल्ने भनेर मैले गएको त। के गराएको त? साइड हो? अँ रेकर्डै गरिरहेको छु। अँ भेट्टा त्यस्तो राखेँ कि खसेछ कि त्यो लामो भयो, अनि बाने केही बाँध्नु पाएको भए सजिलो हुँदैछ नि त लबरले। अनि अब चाहिँ हामी अब सिधै जान्छौँ अब बिरेठाँटी हुँदै, अनि बिरेठाँटीबाट यता उल्लेरी हुँदै पुनिलतिर है त। ल हामी टक्क अहिले बिरेठाँटीको पुलमा आइयो। ल यहाँबाट सिधै माथि लाग्छ हामी। ल हामीलाई अब यो आज मौसमले साथ देला भन्ने भएको थियो, तर यतिसम्म त साथ दियो। अनि यहाँबाट चाहिँ पानी पर्न चाहिँ सुरु भयो है त, पानी पर्न सुरु भयो। अब यहाँबाट सिधै गयो चाहिँ घान्डु गइन्छ, यहाँबाट लेफ्ट लिएपछि उल्लेरी हुँदै पुनिलतिर है त गाइस। ल नझुक्किनु होला तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने। ल हामीलाई पानीले चाहिँ भेट्ने भयो है त गाइस। अब यस्तो बाटोमा हेरौँ कस्तो कस्तो मान्छे भेटिन्छ है। ओइ अरे अब पुरै झ्याप भएर के एमालेहरू होला कि के हो गाइस। तै घोरेपानी जाने यतै हो, घोरेपानी घोरेपानी जाने यतै हो बुवा, यतै हो उल्लेरी। ए ल है त कन्फ्युज नभइकन सिधै जानुपर्ने रहेछ माथितिर। त्यहाँ थोरै कन्फ्युज थिएँ म। ल यार यहाँ त खतरा भिड रहेछ यार, बाटो नि साउरो, अनि तल तल हेर्दा त डर लाग्ने भिड रहेछ। हामी पुनः त के हो रातै पर्छ क्या हो, अझै अब उल्लेरीसम्म गइयो छैन बाइकमा, त्यहाँबाट 2-3 घन्टा हिँडेर वहाँ पुग्दा त रातै पर्ने भयो त। त्यसो म सिङ्गल भएर सजिलो भयो, दुईजना डबल हुनेलाई त अलिक गाह्रो छ है। बाइक उफ्री छ मस्त। ती ल यहाँबाट तल झरेर यहाँ पुल बन्दै रहेछ। अलि वर्षपछि आएपछि त पुलमा जान पाइन्छ। अहिले चाहिँ अब यही खोलै तर्नुपर्छ हामी। यहाँबाट झरेर अब यो जङ्गलको बाटो भएर अब माथि यो उल्लेरी जान माथि है। अब यहाँबाट हामी यस्तो ओह्रालो छ गाइस, यस्तो ओह्रालोमा ट्रकले आएर हान्ला भन्नु चाहिँ पर्दैन है गाइस। अब आफै लोट्यो भने लोट्यो। ल यहाँ चाहिँ पुल बन्दै रहेछ। अब अब एक वर्षपछि यो पुल कम्प्लिट हुन्छ त। ल गाइज, उल्लेरीमा आइयो हामी। अब यहाँ बाइक राख्ने ठाउँ खोज्छौँ हामीले। अनि अब यहाँ बाइक राखेर अनि बल्ल माथितिरको यात्रा सुरु हुन्छ हाम्रो। ल गाइज, यो उल्लेरीको पोइन्ट। अब बाइक चाहिँ कहाँ राख्ने भन्ने हो? अझ माथिसम्म जान्छ भने माथिसम्मै राख्दा ठिक हुन्थ्यो होला, होइन? सुन न मिजु, अब बाइक कहाँसम्म जान्छ भन्ने त्यो उताबाट आइरहेछ नि, उताबाट आइरहेछ नि, त्यो कुकुरलाई सोध्नु पऱ्यो बाइक कहाँसम्म जान्छ भन्ने। यहाँ आउनुहोस् त।
आहा के फेरि हेर्नु।
ल है त, म पानी खाएँ है त यहाँको। खालि ओहो कति ठुलो खोलियो।
उताबाट हो र मैले यताबाट खोले हो।
ल गाइस, यो बाटो चाहिँ कोखे डाँडा जान मिल्छ है। यो बाटो हामी चाहिँ अहिले कोखे डाँडा हिँडेको होइन, यताबाट चाहिँ पूनहिल जाने छ है। तर बाइक पनि जान्छ, तर हामी पानी परेको भएर हामीले थोरै हिँडेर पनि जाउँ न ट्रेकिङ जस्तो अनुभव गरौँ न त भनेर हामी हिँडेर जाँदैछौँ। यहाँ चाहिँ त 5 किलोमिटर लेखेको छ है पुनिल गोरेपानी। ल यो तल्लो बाटो जानुपर्छ है त हामी, तल्लो बाटो सर। हामी त रात पर्ने भयो त है म पुग्दा त।
दाइ आउँदैन देखिन्न भन्ने टेन्सन हो कि।
अँध्यारोमा नदेखिने को मान्छे हो ऊ जस्तो देखियो त जादु।
दाइ के दाइ देख्दैन भने जादु तेरी नजर होइन।
कस्तो ढुङ्गो रहेछ यार यो त यार। सल्ल यहाँबाट वा तल कस्तो दामी देखिरहेछ यार। यो ढुङ्गोमा यिनीहरू आयो झर्दाखेरि चिलिक्क परेर ओए
म त बाघ बाघको
आइयो
को
बाघको बाघको गनाइरहेको,
बाक्स।
लालीगुराँस पनि रहेछ हौ।
ओ लालीगुराँस है।
बाघको बाघको गु गु जस्तो गनाइरहेको छ कि।
ल जाऊँ त नि अब एकैछिन बसियो।
बाघ चाहिँ के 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 बोका बोका जस्तो गनाउँछन् होइन,
अब बाघको हल्का हल्का त गन्ध आहा होला।
बाघकै स्मेल आइरहेको कि।
के त बाघ होला नि बोकाउनु
ओए
ओ ए राम्रोसित राम्रोसित यार, खतरा रहेछ यार।
औडा यार, म त यता यता माथि माथि हेर्दै हेर्दै हिँडेको त यार।
ए छोरी
ए छ्याङ्गै नि।
उता गुफा पनि रहेछ यार त तल हेर्न।
ओहो
होइन।
ए डराएर नै मान्छे यहाँ
मलाई हेर्नु
बहिनी एउटी चाहिँ गइहाल्छ कि भनेर यस्तरी समाते कि यसले मलाई।
यो त लाग्यो।
होइन होइन यार।
माया त मान्छ है यसले, माया
तर यहाँ चाहिँ लाउनु पर्ने हो क्या यसमा है।
लाउँदै रहेछ होला अब के अरे
ल गाई चाहिँ राति साथै
के लाउने
यो के बाटो
यो बाटोमा हिँड्दाखेरि न फेरि भ्लग स्लग बनाउने भनेर मेरा चाहिँ यताउति हेरेर हिँड्नुभयो भने अहिले मेरो जस्तै हालत हुन्छ है।
जाम लगाइदियो।
भलक फेरि पानीमा जान्छ, पानीमा जान्छ।
भ्लग फेरि पानीमा
स्वर्गबाट अपलोड गर्नुपर्छ।
कसले अपलोड गरिदिन्छ भनेको अधुरै हुन्छ, न एडिट गर्ने मान्छे न के।
होइन इन्द्रलोक।
अहिले त नर्कमा तेल र ग्यास कमी भएर जलाउने ठाउँै छैन अरे।
नर्कमा स्वर्गमै कम यहीँ अब पृथ्वीमै कम होला जस्तो छ अहिले।
त्यही कम भएर
लानै पाएन नि उनीहरूले, इम्पोर्ट गर्नै पाएन नि।
म छेउ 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 हिँडेको खास किन हो? म लोट्नलाई हो कि किन हो
ए
खै खै यता
खास होइन के।
दाइ त्यस्तो नबोल्नु न यार, कति सपना छन् उहाँ घरवालीका, त्यो बाहर
ल
भर्खर भर्खर बिहा गर्नु बच्चा बच्ची बालबच्चा पाउनै छ।
संसार देख्नै बाँकी छन् दाइ।
ल गाइस, अब हामी यो तल केबाट उक्लेको अरे?
बनठाटी
हामी बनठाटीबाट।
बनठाटीबाट उक्लेर यो नाङ्गो ठाटी हो कि केमा पुग्नलाई आधी घन्टा लाग्छ भनेको हामी
म त के बत्ती बाल्न हिँडेको भनेको त यहाँ होइन, येल्लो झोला चल्किरहेको रहेछ कि।
आधी घन्टा हेरिसकियो। त्यहाँ गसी देखाउँछन् नाङ्गो ठाटी नाङ्गै छ कि कस्तो छ है त।
जुन के को
तपाईँ एउटा पुनिल आउँदै हुनुहुन्छ भने तपाईँलाई एउटा जान्नै पर्ने कुरा है, यहाँ चाहिँ अब एउटा चुरोट खाँदै तपाईँले हिँड्न नि मिलेन, त्यो चुरोट खाइन्छ अनि फालिन्छ, त्यो ठुटोले चाहिँ आगो लागि हुन्छ। अर्को कुरा नेपालको राष्ट्रिय फुल लालीगुराँस, लालीगुराँस पनि टिप्न पाइँदैन है।
भूत लाग्छ कहाँ छ क्या
अनि अर्को कुरा चाहिँ तपाईँले केही खानुहुन्छ, चाउचाउ बिस्कुटहरू यताउति केही खानुभयो भने त्यसको फोहोर पनि फाल्न मिल्दैन है।
मिच्छु न चप्पल
अनि यो थाहा भयो भने या तपाईँलाई उ हुन्छ। अनि एउटा म्युजिक पनि तपाईँले लाउड म्युजिक होइन, अब बाटोमा हिँड्नेलाई डिस्टर्ब गरेर चाहिँ त्यो पनि बजाउँदा हिँड्न मिल्दैन है। हामीले पनि स्पिकर लिएर आएको थियो, बजाउँदै बजाउँदै हिँड्ने भनेको फेरि यस्तो ठाउँ ठाउँमा यस्तो देखियो, अनि त्यही भएर हामीले झोलामै राखेर अब पोखरामै गएर बजाउने भन्ने गरेका छौँ।
पोरो सक्छु
अब के हो यार, यो त माथि पुनिलमा माथि उक्लिने भन्दा त ओह्रालो ओह्रालो झरे जस्तो भयो। कति ठुलो दह हो तल, हेर्नु न मिचु, निलो छ है।
पौडी खेल्न
शान्ति
म आउँछु पौडी खेल्न साथी।
पौडी होला पोखरा पनि पौडी
ल हामी अब यहाँ काठको पुल तर्दैछौँ हामी,
ए
पिप्ले लाए यस्तो पुलमा
धेरै होइन,
काठको पुल है यो। सर हामी साइड साइड समातेर आउनु है, साइड साइड समातेर आउनु त।
फेरि साइडबाट उल्टेर
गुल्टिएला फेरि तल दह रहेछ ठुलो, त्यो दहमा फेरि
अनि ठुलो दर्छ अप्रिल फुल अरे आजै लेखेको रहेछ नि त्यो
ए अप्रिल फुलै थाहा भएन नि यार।
हेर फेरि कुन फुलले लेखायो फेरि कुन फुलले लेखायो, को फुलले लेख्नु भएको हामीलाई
एफयुआइएल फुल ल्याएछ।
यो यस्तो हो क्या, अप्रिल त लेख्यो अनि यो लालीगुराँसको फुल लेखेको क्या उसले खास
भन्नुहोस् है।
ए हो,
चाहिँ होइन। यो यस्तो पनि जान्नुपर्छ नि यो पनि।
हामीलाई पनि अप्रिल फुल बनाइ लाग्छ पुनिलले बिचु यार।
खोइ यार,
लालीगुराँस भनेर आयो,
खाली खाली गुराँस
लालीगुराँसै
खाली गुराँस होला फेरि।
लालीगुराँसै खाली होला जस्तो छ है।
ओहो अनि यी आयो लालीगुराँस यी है नि, यी ऊ लालीगुराँस होइन त्यो
के हो ढकमक्कै भयो त अनि? खोइ के हो यार,
एउटा दुइटा त बाटै देखिन्छ।
हुन त हो के अरे।
ए आयो त, यही होला नाङ्गे साथी।
के हो बर्चन्ने अरे। पानी छैन कि
बार छैन हो।
हामीले यहाँ एउटा स्टिकर टाल्न खोजेको, कहाँ टाँसौँ होला भन्नु त? आरिस यो त खोल्ने हुन्छ होला
ठ्याक्कै यहाँनिर यस्तो टालिदिनु न, यो खोल्ने होला। यो कि यो भित्तामा, कि यो भित्तामा टाल्नु।
यहाँ
यहाँ। ल है त गाइस, फिरन्ते यात्री यहाँ पनि टाँसिएको छ। सबैले हेर्नु होला, लाइक सब्सक्राइब गर्नु होला, हामीलाई पनि माया गर्नु होला। अनि उतापट्टि हेर्नुहोस् सेतो लालीगुराँस।
यहीँ लालीगुराँसको रुख छ, लालीगुराँसको रुखको त कमी नै रहेनछ यहाँ। हामी चाहिँ अलिकति
लालीगुराँसको मात्रै कमी छ, रुखको छैन।
हाम्रो समय गलत थियो कि हामी बे टाइमिङमा आइयो कि त्यो चाहिँ थाहा भएन होइन।
वाउ हिरण नेपाल
तर हामी चाहिँ अहिले तत्काल यो बर्चन्ने भन्ने ठाउँमा छौँ। हामी भर्खर 20 मिनट जति भयो बनठाटीबाट हिँडेको, अझै हामी 20-25 मिनट जति हिँड्नुपर्छ होला नाङ्गोठाटी पुग्नको लागि। ल हामीसितै रहनु होला,
ल है त यो सेतो लालीगुराँस
इन्जोय।
बल्ल बल्ल हिँड्नु यार। अब बल्ल हाम्रो भ्लगमा लिएर आउनुहुन्छ तपाईँ, सेलिब्रिटी मान्छे हो क्या तपाईँ?
हाम्रो जादु चाहिँ अगाडि हुनुहुन्छ, जादुको अगाडि चाहिँ मेरो मिर्ची हुनुहुन्छ होइन।
होइन,
मिर्ची आज के डे हो भन्नुहोस् त?
आज के डे भन्छ नि, अप्रिल फुल हो आज।
अझ हामीलाई चाहिँ पुनीले अप्रिल फुल बनाएको छ। लालीगुराँस फुलेछु म, आऊ तिमी आऊ भनेर बोलायो। हामी आएको तर लालीगुराँस फुलेकै छैन, फुलले हामीलाई फुल बनायो।
रात बिरात गरेर आइयो हामी होइन।
अब यस्तै छ साथीहरू पीडा है। सोचबुझ आफ्नो रिसर्च चाहिँ राम्रोसँग गरेर आउनु होला। बाइकमा आउने सोच्दै हुनुहुन्छ भने अबोर्ट that plan.
ल गाइस, अप्रिलको महिना चाहिँ हो, फुल चाहिँ होइन है। अप्रिलको महिना चाहिँ हो, फुल चाहिँ होइन है। ल जाउँ माथि अब। के छ भने त्यो युट्युबमा भिडियो गर्ने भनेर लाग्यो होइन। अब जस्तैका अरू अरू भ्लगर हुन्छन् नि, प्रायः युट्युबरहरू हुन्छन् नि, तिनीहरूका झिँका अब मलाई पनि ल टक्क फोन गरेर ल फिरन्ते यात्रीजी आउन पऱ्यो, ल हाम्रो पनि एक्सप्लोर गरिदिनु पऱ्यो भनेर भन्ला कि भन्दैन होला है। त्यो दिन आउला,
ए तेरि हैट, यो त अर्को जुनीमा मात्र सम्भव होला जस्तो छ मिचु।
म पुरा साथ दिन्छु दाइ तपाईँलाई। तपाईँ चाहिँ यो हार मान्नुहोस्,
अघि बढ्नु, हार मान्नुहोस्।
मलाई तर बस
हार मान्नुहोस् म पुरा।
म त बहिनीले झन् पुरा सपोर्ट गर्ला भनेर छ्याब्बास छ्याब्बास गरेको त।
होइन मिचु, यसले सपोर्ट गर्नलाई यसलाई के चाहिन्छ भन्नु न? धुप धुप जादु
धुप जादु है, आज घाम लाग्यो होइन।
धुप।
सारी उम्र में जोकर बन्यार कर नि म चाहिँ हाल्दै हुन्छ त्यहाँ।
ल ल है त, यस्तै हाँसो मजा चल्दै रहेछ हाम्रो फेरि होइन।
लगाइज यार।
होइन होइन, म सपोर्ट गर्छु फिरन्ते यात्रीलाई। तिमी फिरिराख्यौ भने म नि घुम्न पाउँछु। त्यो तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने म घुम्न पाउँछु। गर्नु त खुरुक्क।
हो अब वार्निङ है, वार्निङ आएछ फेरि गर्नै पऱ्यो त्यो भएपछि त।
यति थर्काइसकेँ मैले, अब घर घर आएर घुसेर
ल
घर घर आएर मोबाइल मोबाइल माइमै
सुदन दाईलाई भनिदिन्छु म त फेरि।
ल ल, हामी चाहिँ यो सायद यो नाङ्गो बनठाटी हुनुपर्छ।
मिचु हेर्न, मलाई क्या यो स्टिकर हेर्दाखेरि क्या होइन, त्यो आफ्नोभन्दा अर्कैको स्टिकर मनपर्छ क्या यार।
त्यही त हो मिचु, आफ्नो बुढीभन्दा घरकाको बुढी मनपर्छ भनेको त्यही उखान छ त यार।
के रे
त्यस्तो त होइन फेरि, त्यस्तो त नभनौँ।
के रे के रे
आफ्नो स्टिकर भन्दा अर्काको स्टिकर मनपर्छ अरे।
यो कसको मन? ए
नाङ्गे ठाटी रहेछ मिस्ती मिचु।
ए यो नाङ्गे ठाटी यही रहेछ।
अँ
एउटाले मिस्ती रे।
खोइ नाङ्गो कहाँ छ त नि? खोइ
ऊ त्यहाँ नाङ्गे ठाटी लेखिरहेको।
होइन यहाँ ए यो नाङ्गो मन्दिर होला क्या मिचु?
ऊ नाङ्गो पहाड देख्नु होला। ओइ भयो भयो,
ओ मिचु त्यस्तो नभन्नु, होइन होला।
कपडा लाउनु भयो होला।
के हो नि यो? केही न केही त छ नि यहाँ।
अँ ऊ शिवलिङ्ग रहेछ भित्र मिचु,
होइन त्यो पानी शिवलिङ्ग, अन्त पानी त्यहाँ माथिबाट खस्ने हो कि त्यो पानी घोरेर एक घन्टाको ऊ हो, पिरियड हो, त्यो हुन्छ नि।
त्यस्तै होला अब।
म खोल्छु है कपडा, रेनकोट।
हो यहाँ त के हो, खोला खोला लगाइ यस्तो छ है बाटोको हालत। अनि यस्तोमा त हामीले बाइक नल्याएकै धेरै फाइदा भयो नि त होइन।
फोर विलर होइन त्यो हान्ने यार।
ल मान्छे यत्तिकै हिँड्न त यस्तो गाह्रो छ है।
कस्तो अलग्गै हिँड्नुहोस् है साथीहरू, धेरै उत्तालो भएर हिँड्नुहुन्न यहाँ।
म त कडा देखिएँ होइन।
ए कडा नि, तपाईँ त कहाँ खैरे हो क्या? ल एउटा गाडी चाहिँ उता ताने नतानेर त्यहीँ छ है गाडी फस्यो।
पहुँचेछ गाडी त्यहाँ।
कहाँ यस्तो उक्लिन्छ त अनि?
अनि यिनीहरूले माथि नहेरिकन गयो क्या।
अँ यहाँ माथिको हेर्न छैन कस्तो छ भन्ने, कहाँ उक्लिन्छ त्यो।
टु विलर हो जस्तो लाग्यो अझ।
लगाइस अब हामी आउँदा आउँदै रात पर्यो। अनि तपाईँलाई अब सबै ठाउँको फेरि अब झर्दाखेरि देखाउँला। फेरि अब तपाईँलाई भ्लग हेर्दा हेर्दै इरिटेट लाग्ला कि हो र।
आमा फुल टावर टिप्दो रहेछ यार। अँ
ल अँध्यारो सुरु भयो,
भाँडा तोरीको तेल 8 चाहिन्छ, 8 के अरे मुटु चाहिन्छ, मुटु।
मुटु चाहिन्छ होइन।
ए फुल देख्नु भएन? ऊ गएर तिनीहरू चाहिँ होइन चाहिँ तिनीहरू चाहिँ
ओहो कस्तो रहेछ है तपाईँ,
मधेसी होला।
ओहो कस्तो दामी है,
बहुत गाह्रो।
कस्तो भइरहेछ।
एक किसिमले भन्नुपर्दाखेरि चाहिँ एडभेन्चर भइरहेको छ, तर हाम्रो चाहिँ देशको विकास देख्दाखेरि अलिक दुःख लाग्ने कि है।
रमाइलो रमाइलो। यी लालीगुराँस हेर त,
एकातिर विकास गरिरहेको छ।
बल्ल त मिजु यार सुन्नु न यार, बल्ल त बालेन शाहको सरकार आयो यार, 5 दिन अलि समय त काम गरेर दिनु न होइन।
हो मैले त्यो भन्न खोजेको नि, यो त हाम्रो पहिल्यैको सरकारले हो नि त्यस्तो गरे, बालेन सरकारको त दोषै छैन नि।
यो त त्यो उसलाई त छैन।
म पूर्ण रूपमा बालेन समर्थक हो, जो कसले जे भन्नुहोस् मलाई मतलब छैन। बालेनले हगेको पनि मलाई बास्ना आउँछ।
आउँछ।
हो
ओहो
मन परेको मान्छे
कसले हो बालेनको गु खान्छु भनेको थियो नि।
अँ म गुहाना रेडी छु भनिदिएको नि त नि एकजनाले।
ए यहाँसम्म त आएर रहेछ यो सेतै फुल रहेछ त, दामी होइन।
बल्ल यहाँसम्म रहेछ कि भनिरहेको छु त मिजु, सेतो फुल छ अहिले कहाँ छ भन्नु त, यहाँ छ त,
यति नलाउनु त्यो जिब्बाले सर्ने होला।
जानु हो त्यहाँबाट, त्यति हो।
कस्तो आनन्द आएको क्या खुला आकाश देख्दा पनि।
अँ
र लालीगुराँस
दामी सेतो छ यार त्यहाँ यार फुल यार, लालीगुराँस लालीगुराँस
हाम्रो त ट्र्याङ्क हानिदियो जस्तो लाग्यो।
लगाइदियो गाडी।
यस्तो बाटोमा चाहिँ झाँकी छैन यार।
यस्तो बाटोमा गाडी हिँड्दैछ, यो गाडी माथि जान्छ त दाइ, यो गाडी माथि जान्छ त?
छैन बाबु, छैन,
जान्न होइन के, यो गाडी माथि सहज तरिकाले जान्छ त?
जान्छ।
जान्छ है, तल मात्रै हो बिग्रेको।
होइन, हाम्रो गाडी जान्छ कि एउटा गाडी बिग्रेर सबै बिग्रन्न नि बाबु।
यो बुलेरो हो नि त, त्यही भएर जान्छ। यो बुलेरो हो नि त।
यो बोलेर हो। ल ल है, म हिँडेर समारोह बस्नु है।
ल हामी चाहिँ यस्तो गाडीमा चढिन्न, हामी हिँडेरै गइन्छ। माथि गएपछि के हो के हो। राति है पुनिलमा आएको अब
यसरी हिँड्छु म, यसरी हिँड्छु अरे मैले कडा।
यसरी
लाइबरी लाइबट्टी गएकाले खै
कति बजे पुगेला? 9 बजे पुगेला?
9 बजीसम्म त पुग्नुपर्छ यार मिजु, नत्र त बाहिरको खिचडीको ताल हुन्छ कि त्यो ढुङ्गाबाट खिचडी बनाउँछ कि सुन्नु सुन्नु त्यो कथा।
कति बज्यो? भोलि त धेरै छिटो आइन्छ ओह्रालो खन त।
तर अर्काको गीत यसरी भोइस राखेर हाल्दा पनि कपिराइट हुने यार है, त्यो त पहिला हुन्थेन नि।
अँ हुन्थेन त नि। अहिले यस्तो हो नि त, पहिला युट्युबबाट पैसा आउँथेन। अनि
ल हेर
लालीगुराँस है झरेको है,
यहीँ रहेछ, यहीँ रहेछ के,
लालीगुराँसको बुटो है गाइस।
माथि छ लालीगुराँस है, पुरै लालीगुराँस छ यार।
अँ
खोइ माथि हेर्दै नहिँड है, घुमाउँछ।
ओए अन्त ल यस्तो रहेछ यहाँ त, खाल्टो रहेछ नि मिची हेर, यस्तो खाल्टो।
फसेछ यार।
पुतली छैन न
अफर न मिजु।
आजै आएका यी फुलहरू। यो होइन 3:18 आएर छन् कि के हो?
यिनीहरूले पहिले आएर आजको डेट लेख्दै हिँड्ने जस्तो लाग्छ मलाई।
अँ
तर यस्तोमा हिँड्दा एउटा मार्कर लिएर हिँड्नु पर्ने हो क्या है।
मार्कर
अँ के
अब याद भयो नि त,
बोर्डहरूमा नाम लेख्दै के।
ए नानी हो, कता जाने हो?
हो, हामी पुनिलतिर जाने हो, पुनिलतिर होइन।
जान लाग्यो।
पुरै मिठाईको खोलहरू फाल्दै हिँड्ने यार, त्यही फ्रेसको।
हो हो रातिमा हेर्दा नि लालीगुराँस यस्तो देखिएछ है पुरै।
राति भुइँमा देख्न पाइयो, दिउँसो रुखमा देख्न पाइयो भोलि।
ल हेर्नुहोस्
ठुलो हो कि खट्टु नि?
कस्तो लागिरहेछ त?
खट्टु ठुलो लगाइरहेछ, अरू त्यस्तै हो। म त कति बेला वाक्क दिक्क प्याक्क पऱ्यो अँधेरो देखेर।
हो र, वाक्क दिक्क प्याक्क।
लाइट हेर्न मन लाग्यो मलाई, लाइट।
म जाँदिनँ होला,
म जान्न होला।
जान्न होला, कहाँ जान्न होला?
यहाँ अघिदेखि 9 मिनट देखाएको, 9 मिनट 9 मिनट।
मलाई भोलि लतारेर लिएर जाऊ है यसरी। म जान्न होला गर्छु तिमीहरू।
अब गेट आउँदो रहेछ बल्ल।
घरि घरि बस्दै बस्दै डाली डाली बस्दै जान।
रमाइलो रहेछ यार मान्छे है।
रमाइलो लाग्यो यार।
धेरै पछि हो, मैले त 2.5 वर्षपछिको ट्रेकिङ हो। तपाईँको त कति भयो?
होइन नि, त्यस्तो नि तपाईँसँग आएपछि धेरै टेक जाने भन्ने उ थियो, तर यो तपाईँको इक्जामले गर्दा नि अलि मिलेन क्या। खास त म जाने प्लान थियो क्या हामी त,
तर फेरि म आएकै इक्जामको कारणले हो नि त बिच, फेरि त्यसलाई इक्जामलाई चाहिँ तपाईँले
होइन नि, त्यो आएकै इक्जाम हो। फेरि इक्जाम भयो त मैले फेरि जहाँ पाएँ त्यहीँ फेरि धेरै दिनको लिएर हिँड्न नि मिलेन नि त फेरि।
अनि अब कुनै दिन रारा जानु, रारा पनि जानुपर्छ।
ल भयो
रारा त अब बुढीसित जानुपर्छ मान्छे।
रारा, अब यस्तो गरौँला नि त मिजु, कति वर्षपछि हुन्छ
बहिनीको बिहा हुन्छ नि,
बहिनीको नि बिहा हुन्छ, तपाईँको नि बिहा हुन्छ होइन,
म छु क्या बाँकी छु क्या म यार।
ल
अनि छोराछोरीको साथमा जानु पर्ला मिज्जूको फेरि।
गाडी बोकेर होइन
मेरो त त्यस्तै होला,
के हुन्छ तपाईँको त्यस्तो? के हो के हो दाइ?
मेरो त प्लानिङ नै छैन।
जचन जानुपर्छ कि क्या?
त्यही भने
ऊ गेट 9 मिनट आउँछ अरे कसलाई।
ल गाइस, हामी अहिले
ल यस्तै हो गाइज है, टक्क लाएर बवाल छ। ए हो यसो ठिक हुन्छ बरु।
ल हामी हिँड्दैछौँ अहिले।
या हामी अहिले हिँड्दैछौँ, अगाडि गेट छ।
अगाडि गेट छ, हामी पछाडि छौँ।
ए यो त यो घोरेपानीको त माथि सही होटल रहेछ नि त है, हेर न।
उयो हेर्न त्यस्तो होटल रहेछ त।
अनि फाइभ स्टार होटल जस्तो छ त यार।
अँ यहाँ
कति तला हो?
गेटले मलाई हेऱ्यो, मैले गेटलाई हेरेँ।
1 2 3 4 5 तला,
कसो ल अब यता अगाडि
ठुल्ठुलो रहेछ त।
5 तला होटल छ।
अगाडि हाम्रो
ल
तैँले त लाइट तल पार्न, तल लाइट पार। आउनु आउनु, कहाँ गइस्?
ल है गाइज, हामी अहिले कति बज्यो कति बज्यो कति बज्यो?
गेट देखाउन
7 बजेर
ल हामी गेटमा, ए this is gate.
41 मिनट।
ल गाइस यता आउँ त मेरो हातनिर।
ए बोर्ड
ए ल खैतिर हाम्रो
लैबारी लै बत्ती काले गयो खै खै।
ल रातिको समयमा।
ल है त हामी ठ्याक्क।
ल बहिनी कस्तो लागिरहेछ ल यहाँ आउँदा? तिमी फर्स्ट टाइम हो नि, मेरो नि फर्स्ट टाइम, मिज्जूको चाहिँ अब कति दोस्रो टाइम होइन,
मेरो दोस्रो टाइम हो यो। म चाहिँ पहिला घान्द्रुक गएर घान्द्रुकमा बाइक राखेर त्यहाँबाट 12 घन्टा हिँडेपछि चाहिँ बल्ल घोरेपानी आइपुगेको थिएँ। अहिले चाहिँ हामी तकरिबन 2-2.5 घन्टा चाहिँ हिँडेर बनठाटीबाट चाहिँ यहाँ घोरेपानीको प्रवेशद्वारमा आइपुगेका छौँ। यात्रा एकदम रमाइलो थियो, तर चाहिँ हामीलाई के खटपट भयो भन्दाखेरि अलिकति समय निकालेर आएको भए चाहिँ बुट्टाभरिको लालीगुराँस चाहिँ हामीले त्यो देखाउन सक्थ्यौँ हजुरहरूलाई, हामीले पनि त्यो देख्न सक्थ्यौँ।
हामी देखाउन सक्थ्यौँ,
त्यो भन्ने चाहिँ हामीलाई त्यो अलिकति चाहिँ रिग्रेट फिल भएको छ।
रिग्रेट फिल भनौँ न
ल अरू केही भोलि त तपाईँले देख्नुहुन्छ, हामीले पनि देखिन्छ।
होइन, भोलि त जसै देखाइहाल्छौँ हामीले होइन, तर सुरुकै इन्डिङमा चाहिँ देखाउन सकिएन।
अनि
अनि यहाँ आउँदा नि एकदम खुसी लाग्यो। अब त्यहाँबाट धेरै
ल बहिनी तिम्रो केही भनाइ छ?
मलाई त एकदम रमाइलो लाग्यो। जहाँ गए पनि राति राति हिँड्नुपर्छ। राति राति हिँड्ने बानी परिसक्यो, म त दिउँसोभरि हिँड्नै आउँदैन। जे छैन दाईहरू छ भनेर मलाई त केही डर पनि छैन नि त। यस्तो हट्टाकट्टा दाईहरू बोकेर हिँडेपछि दाईहरूको बहिनी हुनुको फाइदा यही नै हो कि
के म त जुन भनिरहेको त लाइट रहेछ यहाँ।
ह्याभिङ बेनिफिट्स अफ ब्रदर होइन,
having
ल यहाँ आइयो हाम्रो।
बेनिफिट्स
अब हामी यहाँ अब होटेलमा जान्छौँ।
benefits of having brother.
आजको भिडियो चाहिँ अब ल ल है त, आजको भिडियो चाहिँ अब यतिमै
हल्का हल्का मिस्टेक।
चट्ट लाएर बवाल छ।
चट्ट लगाएर पोखराबाट राम्रोसित आइयो। बाटो चाहिँ अलि अफरोड थियो, त्यही पनि हामी
बाटो चाहिँ तपाईँले देख्नुहुन्छ अहिले पछि हालिन्छ पक्कै।
त्यही गिल्ट भनेको चाहिँ भुइँमा लालीगुराँस देख्दा रुखमा देख्न पाइएन भन्ने गिल्ट चाहिँ भयो क्या अहिले यो
हामीले
भएछ। अब भोलि बिहान देखेपछि भोलि बिहान अब यहाँको देखिएकै छैन नि त, आफूले
बाटोमा चाहिँ।
अलिकति चाहिँ आएको जस्तो म
आएर यस्तो भयो नि त, भिडियोमा देखियो, अरूको रिल्सहरूमा देखियो, आफ्नै तपाईँको आँखाले देख्न सकियो होइन नि त।
अनि प्रत्यक्ष देख्न सकिएन।
भोलि प्रत्यक्ष देख्यो भने चाहिँ लाइट बालेर त हेरेँ भयो बुट्टामा होइन, भोलि नै हेरेपछि कस्तो हुन्छ।
एउटा दुइटा टुचुक टुचुक।
ल गेटबाट हामी प्रवेश गऱ्यौँ। ल अब भोलि चाहिँ देखाउँछौँ है त तपाईँहरूलाई।
अनि हामी चाहिँ फाइनल्ली हामी गेटभित्र छिर्यो गाइज। गेट माथि छ हेर्नुहोस्, पहेँलो गेट, welcome to Ghorepani लेखेको छ। फाइनल्ली अब रातको समय छ, हामी धेरै चर्को पनि बोल्न मिल्दैन, सब सुतिरहेको समय छ।
यो पुनिल भन्ने त मलाई पहिलेबाट आउनु मन लागेको हो कि यार।
अनि ल
लाइक एकदम नजिकै भएको ट्रेक नआएको नि अलिक कस्तो कस्तो के है। यो भनेको त धेरै नजिक हो नि त।
ल है, यसो वाच your steps है guys।
Okay guys, one step at a time,
अनि हजुर चाहिँ जहिले छोपिनुहुन्छ, अलि बिच बिचमा हिँड्नुहोस्।
slow and steady. अब सानी छु, दुईजना यस्ता हट्टाकट्टा अग्ला 6 फिट 6
सर हजुर,
हेलो सर हजुर,
फिट पिपलहरू छन्।
यहाँ इन्ट्री गरेर जानु।
ए इन्ट्री गर्नुपर्छ?
ए अनि गर्नु पऱ्यो नि त हामी यहाँ।
ए ल है त गाइस,
ल हामी यहाँ इन्ट्री पनि
नेपाली
सबै नेपाली होइन?
गर्नुपर्ने रहेछ। हो सबै नेपाली हो।
म धेरै गोरी भएँ क्या।
एकजना आएर इन्ट्री गरेर जानु।
ल ल म गएर गर्छु।
अरू कोही आउँदैछ अरे पछाडि तपाईँको साथीहरू?
हामी तिनजना मात्रै हो, अरू त थाहा भएन।
हामी तिनजना कोही पनि देखेर हेर्नु त हिँड्दै नआउने रहेछ नि क्या मान्छेहरू यहाँ।
तपाईँको साथीहरू आइसके नि आउनेहरू त्यहाँ आएर इन्ट्री।
हो हामी त बरु बेसमयमा हिँड्नेछ।
ल
एकजना जानु।
ल ल जानु,
म जान्छु।
भिडियो खिच्न पाइन्छ कि पाइन्न? भिडियो खिच्न
भित्र नखिच्नु, अफिसतिर खिच्नु।
ल ठिकै छ, भित्र त खिच्दैन, समय गइसकेको छ। ठिक छ, अब हामीले चाहिँ यहाँ इन्ट्री गरेका छौँ। अब माथि केही भइहाल्यो, हामी तलमाथि केही भइहाल्यो भने चाहिँ यहाँ नाम हेरेर उहाँहरूले चाहिँ हामीलाई पछि चाहिँ रेस्क्यु अथवा केही गर्न चाहिँ सहज हुन्छ भनेर उहाँले नाम टिपाउन हामीलाई भन्नुभएको छ। यो एकदम राम्रो हो। अब हामी चाहिँ हाम्रो काम भनेको अब होटल खोज्ने रहेको छ। अब गाइस हामी चाहिँ होटल खोजेर अब हाम्रो भ्लग चाहिँ कन्टिन्यू गर्नेछौँ। तबसम्म चाहिँ हामीलाई वेट गरेर बस्नु होला। धन्यवाद।
ओहो
बस्ने ठेगान छैन कहिले कहिले
ए ल यस्तो रमाइलो रहेछ यहाँ। ल
ए बाबु हजुर कहाँबाट आउनु भो, हाम्रा लागि के दुःख पाउनु भो? सल्लाह दुपैले, सल्लाह दुपैले, निन्द्रामा बिउजायो तिम्रो रूपैले, कहाँबाट आउनु भो,
ल ल गाइज, हामी चाहिँ यहाँ होटलमा आइपुगेर टक्क आगो ताप्दैछौँ है। यसरी यसमा आगो ताप्दैछौँ यहाँ, त्यहाँबाट दाउरा हाल्ने।
चौकटी पनि छैन यहाँ। लेन्स जान्छ है मिचु, यति हिटको अगाडि नलैजानुहोस्।
थकाइ लाएर हामी यहाँ तिनजना हाई गर्दै बसिरहेछौँ।
झ्याप निन्द्राले झ्याप।
अर्को भागमा तपाईँले देख्नुहुनेछ लालीगुराँसले ढाकिएको एउटा साँचो स्वर्ग, पुनहिलको सुनौलो दृश्य र प्रकृतिको अद्भुत रूप। त्यो नछुटाउनुहोला।